हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्दैछु, यो भिडियोलाई सेयर गर्नुहोला अनि गलत न्युज फैलाउने व्यक्तिहरूको मुखमा तमाचा हान्ने कार्य गर्नुहोला। एउटा गलत न्युज बङ्गलादेशको दुनियाँभरिमा फैलिँदैछ अनि यो न्युज फैलिने कारण चाहिँ इन्डियाको गोदी मिडियादेखि सुरु भएको छ, नेपालमा पनि तहल्का माचिसकेको छ। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो हेर्नुहोस्, म फेरि उपस्थित हुँदैछु है।
तेजी से फैल रही है। सोशल मीडिया प्लेटफॉर्म एक्स पर एक फेक न्यूज़ बहुत तेजी से फैल रही है, जिसमें बताया जा रहा है कि बांग्लादेश के हिंदू क्रिकेटर लिटन दास का घर प्रदर्शनकारियों ने फूंक दिया है। लेकिन इस खबर के पीछे का सच कुछ और है। दरअसल बांग्लादेश में प्रदर्शनकारियों ने क्रिकेटर के घर पर हमला कर उसको आग के हवाले कर दिया है। लेकिन ये घर लिटन दास का नहीं बल्कि बांग्लादेश के पूर्व क्रिकेटर मशरफे मुर्तज़ा का है। मुर्तज़ा शेख हसीना की पार्टी आवामी लीग से सांसद हैं। बांग्लादेश के युवाओं में इसको लेकर नाराजगी थी कि मुर्तज़ा
सबैजना यो 30 सेकेन्डको भिडियो हेरिसक्नुभयो हो। वाकईमा बङ्गलादेशमा क्रिकेटरको घरमा आगजनी भएको छ, तर हिन्दू क्रिकेटरको घरमा होइन, मुस्लिम क्रिकेटरको घरमा। हाम्रो नेपालमा यहाँ स्क्रिनमा हेर्नुहोस्, विश्व हिन्दू परिषद अन्य पनि सङ्घ संस्थाहरू बाटोघाटोमा आएर हिन्दूमाथि अत्याचार भइराखेको छ बङ्गलादेशमा, उनीहरू जुलुस र प्रदर्शन गर्दैछ। ठिकै छ, तपाईँको हक छ, तपाईँले दिएको संविधानबाट अधिकार छ, आफ्नो हक हितको आवाज उठाउनुहोस्, मलाई त्यसबाट कुनै आपत्ति छैन, तर सत्यताको आवाजमा उठाउनुहोस्, झुटो खबरमा फेक न्युजमा नउठाउनुहोस्। इन्डिया गोदी मिडिया छ, इन्डियाको न्युजको हेरेर नेपालमा दङ्गा फसाद कुन जुनसुकै समुदाय होस् नगर्नुहोला। बङ्गलादेशमा आज केही दिनदेखि जुन द्वन्द्व चर्केको थियो, विद्यार्थीहरूको एकदमै भयावह रूप लिँदै गयो अनि त्यसको परिणाम सम्पूर्ण बङ्गलादेशीको जित छ। प्रधानमन्त्री राजीनामा दिएर अर्को देश भागेको छ। त्यसमा जति पनि जुन समुदायको पनि व्यक्ति थियो, जुन राजनीतिकसँग जसको चलन खेलन थियो, राजनीतिकमा थियो, त्यो सबैको घर परिवार तथा पसलहरू लुटपाट तोडफोड भएको छ, तर यो बङ्गलादेशीले गरेको छ। तर जुन गलत खबरमा इन्डिया र नेपालमा आजभोलि प्रदर्शन हुँदैछ, के अरे हिन्दू सुरक्षित छैन बङ्गलादेशमा, म भन्न चाहन्छु, त्यही व्यक्तिहरूसँग भन्न चाहन्छु, त्यही देशमा सैकडौँ युवाहरू युवतीहरू आफ्नो ज्यान गुमाएको छ बङ्गलादेशमा। त्यसमा हिन्दू छुट्याउन सकिँदैन, त्यसमा मुस्लिम छुट्याउन सकिँदैन, क्रिस्चियन छुट्याउन सकिँदैन, किनकि यो सम्पूर्ण बङ्गलादेशीको लडाइँ थियो। प्रधानमन्त्री निवासमा गएर सबैजना हमला बोलेर शेख हसिनालाई वहाँदेखि बाहिर भगाइदियो। किन? उनीहरू आफ्नो हक हितको लागि लडाइँ लडेको छ। हाम्रो नेपालमा बेरोजगारी चरममा छ, हाम्रो नेपालमा 5 वर्ष 6 वर्षको बच्चीलाई बलात्कार गरेर फालिदिन्छ, तर यो देशमा मात्र धर्म बचाउ अभियान चलाउने व्यक्तिहरू, सङ्घ संस्थाहरू मात्र हिन्दू मुसलमानको एङ्गल खोज्दैछ। धेरै इन्फ्लुएन्सर, धेरै टिकटकर, धेरै युट्युबरलाई मैले नेपालीलाई हेरेँ कि यही भिडियो चलाउँदैछ, यही भिडियो, जबकि यसको सैकडौँ भिडियो पनि आइसकेको छ, सैकडौँ भिडियो आइसकेको छ, यो फेक छ, यो फेक छ, यो फेक छ। मुसलमान क्रिकेटर मुर्तुजाका घरमा आगजनी भएको छन्। अर्को कुरा भन्न चाहन्छु, जब यस्तो खालको माहौल बन्न थाल्यो त्यहाँ स्वयं मुस्लिम युवाहरू जति पनि हिन्दूहरूको धर्म स्थल छ, जति पनि मठ मन्दिर छ, त्यहाँ रखवारी गर्दैछ बोडीगार्ड बनेर मुस्लिम समुदायहरू। स्क्रिनमा फोटो हेर्नुहोस्। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, भारतीय गोदी मिडिया छ, गोदी मिडियाको खबर हेरेर नेपालमा दङ्गा फसाद नगर्नुहोला। तपाईँ स्वतन्त्रताको हिसाबले तपाईँ आफ्नो हक हितको आवाज उठाउनुहोस्, तर सत्य तथ्यको आधारमा सबै जानकारी प्राप्त गरेर। जब जानकारी प्राप्त हुँदैन भने यो देशमा फाल्तुगिरी गर्न कुनै पनि समुदायलाई छुट छैन, या हिन्दू होस् या मुस्लिम होस्। हाम्रो यो देशमा नेपालमा हामीलाई बेरोजगारी चरममा छ, हामीले के गर्नुपर्ने नेपालीहरू यो बुझ्नुपर्ने। हाम्रो यो देशमा 5-6 वर्षको बच्चीलाई बलात्कार गरेर मारेर काटेर फालिदिन्छ, हामीले त्यो बुझ्नुपर्ने। हामीलाई यो देशमा रोजगार चाहिएको छ, हामीलाई यो देशमा फेरि शिक्षा चाहिएको छ, हामीलाई यो देशमा फेरि हेल्थ चाहिएको छ, हामीलाई यो देशमा उन्नति र प्रगति गर्नुपर्ने छ। हामी सम्पूर्ण नेपाली समुदायको, सम्पूर्ण नेपालीहरूको सबै समुदायको यो दायित्व छ। सरकारमाथि प्रश्न उठाउनुहोस्। बङ्गलादेशमा 18, 19, 20 करोड जनसङ्ख्या भएको देशबाट प्रधानमन्त्री इस्तीफा दिएर भागेको छन्, जबकि बङ्गलादेशलाई बटवारा गरेर बेग्लै देश बनाउने त्यही हो शेख हसिनाको बुवा, तर पनि उसलाई आज देश छोडेर भाग्नु किन बाध्य भएको छ? किनकि जनता जागिसकेको छन् त्यहाँको अन्य अत्याचारको खिलाफ, अन्यायको खिलाफ, भ्रष्टाचारको खिलाफ। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू मिलेर, हामी यो भन्दैन हिन्दू मुस्लिम छुट्याउँदैन, हामी सबै नेपाली दाजुभाइ छौँ। हामी सबैजना मिलेर के आफ्नो देशमा हक हितको आवाजलाई बुलन्द पार्न खोज्दैन? हाम्रो यो देशमा धर्म बचाउ अभियान चल्दैछ। हिन्दू भन्दैछ मेरो धर्म खतरामा छ, मुस्लिम भन्दैछ मेरो धर्म खतरामा छ, क्रिस्चियन भन्दैछ मेरो धर्म खतरामा छ। वाकईमा खतरा कसैको धर्मको छैन, मात्र र मात्र यिनीहरूको कुर्सीको खतरा छ, राजनीतिको खतरा छ। नेपालको युवाहरूको अगाडि इतिहास छ। माओवादीको द्वन्द्वकालमा हजारौँ हजार युवा युवतीहरू आफ्ना ज्यान गुमाएको छ पार्टीले कतिको घरमा रोजगारी दिएको छ, कतिलाई मन्त्री बनाइदिएको छ, कतिलाई नगरपालिका अध्यक्ष बनाइदिएको छ। यही देशमा मधेसी पहाडीको लडाइँ लडाएर कतिवटा मधेसीहरू आफ्नो शहीद आफ्नो बलिदान दिएको छ मधेस प्रदेशको लागि। तिनीहरूको घरमा मधेस सरकार के गरिदिएको छ? सबै नोकरी दिएको छ, सबैलाई राजनीतिकमा ल्याएको छ, सबैको घरमा बच्चाहरूलाई फ्री शिक्षाको व्यवस्था गरेको छ? छैन। यही देश नेपालमा रौतहटको राइस मिल गौर हत्याकाण्डमा 29-30 जनालाई लखेटी लखेटी मारिएको छ। यो जसपा पार्टी, माओवादी पार्टीले तिनीहरूको घरमा के गरेको छ? अहिलेसम्म उनी मार्ने व्यक्तिहरूको फाइल पनि खुल्न सकेको छैन। हामी नेपाली युवा युवतीलाई अन्धकारमा धर्मको पट्टी बाँधेर एक अर्कामा लडाउन खोज्ने व्यक्तिहरूसँग सावधान भएर बस्नुहोला। हामी सम्पूर्ण नेपाली दाजुभाइको अगाडि नेपालको इतिहास छ। इतिहास हेर्नुहोस्। हामी यो देशमा दुर्गा पूजा होस्, जन्माष्टमी होस् या ईद या बकरीद होस्, यो हाम्रो देशमा सुन्दरता छ। या पहाडी समुदायहरूको पर्व हो, यो हाम्रो देशको सुन्दरता छ। हाम्रो यो सुन्दरतामा खलल पुर्याउने व्यक्ति जुन समुदायको पनि छ, म सिना ठोकेर भन्दैछु, तिनीलाई नेपाल सरकार गोली ठोकिदोस्। तपाईँहरू पनि अगाडि बढ्नुहोस्। गलतलाई गलत, सहीलाई सही। आफ्नै समुदायको यदि व्यक्ति गलत गर्दैछ भने हामी त्यसको बहिष्कार आफ्नै समुदायबाट गरौँ। तयार हुनुहुन्छ तपाईँहरू? म पटक पटक भन्दैछु, यो देशमा गलत गतिविधि फैलाउने व्यक्तिहरूलाई नेपाल सरकार गोली ठोकिदोस्। किन तपाईँहरू पनि हक हितको आवाजको लागि अगाडि बढ्नुहुन्न? अगाडि बढ्नुहोस्। हामी सम्पूर्ण नेपालीहरूको दायित्व छ। हामी सम्पूर्ण 3 करोड नेपालीवासीको नेपाल हो, मात्र कुनै नेताहरूको होइन, मात्र कुनै धर्मको ठेकेदारहरूको होइन, न कुनै ठुलो ठुलो पार्टीको मान्छेहरूको यो देश छ। सम्पूर्ण सबैको धर्म, सबै संस्कृति, सबै सभ्यता जति पनि नेपालमा छ जनजाति, त्यो सबैको देश छ। हामी सबैको हो, बेग्लै कुनै समुदायको, बेग्लै कुनै नेताको, कुनै पार्टीको यो देश होइन। हामी सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्न चाहन्छु, सबैको धर्मलाई सम्मान गर्नु। यदि तपाईँ सामनेवालाको धर्मलाई सम्मान गर्नुहुन्न भने सम्मान पाउन आश पनि नराख्नुहोला। सम्पूर्ण नेपाली दाजुभाइ यो भिडियोलाई सेयर गरेर मेरो पेजलाई फलो गर्नुहोला अनि सत्यता र हक हितको आवाजको लागि बुलन्द पार्नुहोला। सरकारसँग हामीलाई के चाहिएको छ, हामी सम्पूर्ण नेपाली दाजुभाइले एक बाटोमा आएर, एक घाटोमा आएर हामी यसको निर्णय गर्छौँ। सम्पूर्ण नेपाली दाजुभाइहरू सबैको धर्म सबैको सम्मान। जय नेपाल, जय संविधान।